आदरणीय दर्शकबिन नमस्कार। आज मिति 2082 साल माघ 5 गते सोमबार, जनवरी 19 तारिक 2026। आज सोनाम लोसार र साथै वल्लभ जयन्ती। दैनिक खबरको बेलुकी खबरमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजका ताजा र महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएको छु म सबिन्द्र। हामी हरेक दिन बिहान 6 बजे र साँझ 6 बजे देशभरका ताजा घटनाहरू, महत्त्वपूर्ण समाचार र अपडेटहरू तपाईहरु समक्ष पुर्याइरहेका छौँ। तपाई हामीलाई कहाँबाट हेरिरहनु भएको छ? यदि नेपाल बाहिर हुनुहुन्छ भने कृपया आफू बसिरहेको देशको नाम र नेपालभित्र हुनुहुन्छ भने आफ्नो जिल्लाको नाम कमेन्टमा लेख्न नबिर्सिनुहोला। यदि तपाईलाई हाम्रो काम र खबरहरू मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरी लाइक बटन पनि थिचिदिनुहोला। यसले हामीलाई अझ नयाँ गुणस्तरीय र ताजा समाचार तपाईहरू समक्ष पुर्याउन ठूलो प्रेरणा मिल्नेछ। अब हेरौँ आजका मुख्य समाचारका हेडलाइनहरू। सोनाम लोसारको अवसरमा प्रधानमन्त्रीको सन्देश, सांस्कृतिक विविधतामा जोड। ओलीको भनाई विविधता र चाडपर्वले राष्ट्रिय एकता बढाउँछ। नेकपा माओवादीका शीर्ष नेताहरूले चुनाव नलड्ने निर्णय। मन्त्री खरेलको चुनावी फैसला। मन्त्रीको राजीनामासँगै 300 रुग्ण ठेक्का रोकियो। अशोक राईसँग अब साथीको नाममा पत्नी मात्र बाँकी। खड्काले चुनाव नलड्ने फैसला, अदालत जान असहमति। पोखरेललाई हराउने रेखा शर्मा पनि चुनावबाट टाढा। भक्तपुरमा पत्रकार राजीव खत्रीको उम्मेदवारी। अध्यक्ष ओली चुनावी मैदान झापामा। काङ्ग्रेसमा टिकटको खेल, पाउलान्त देउबाले टिकट। जलविद्युतमा निजी क्षेत्रको ठूलो छाप, 13 खर्बको लगानी। चुनाव नजिकिँदा काङ्ग्रेसमा उम्मेद्वार छनौटको दगुट, संसदीय बोर्ड बैठक सक्रिय। मतदातालाई सिधै जानकारी दिने व्यवस्था, निर्वाचन आयोगले टोल फ्री नम्बर सुरु गर्यो। खेलकुद मन्त्री बब्लु गुप्ताको राजीनामा, निर्वाचनमा सहभागिताका लागि निर्णय। उत्पीडित समुदायका अधिकारका लागि निरन्तर सङ्घर्ष प्रचण्ड। बालेन शाहद्वारा रमेश महतोको प्रतिमामा माल्यार्पण तथा सम्मान। बालेन र अमरेशको बिहानै जनकपुर मन्दिरमा आरती। सुनको भाउले आकाश छुँदै नयाँ रेकर्ड कायम। लगायतका विभिन्न 35 समाचारको साथमा उपस्थित भएको छु। आउन सुरु गरौँ आजका खबरहरू विस्तारमा। सोनाम लोसारको अवसरमा प्रधानमन्त्रीको सन्देश, सांस्कृतिक विविधतामा जोड। प्रधानमन्त्री सुशीला कार्कीले सोनाम लोसारको अवसरमा शुभकामना सन्देश जारी गर्नुभएको छ। उहाँले यस पर्वलाई तामाङ समुदायको प्रमुख सांस्कृतिक पहिचानका रूपमा उल्लेख गर्नुभएको छ। शुभकामना सन्देशमा प्रधानमन्त्रीले चाडपर्वहरूले समाजमा आपसी सद्भाव, सहिष्णुता, एकता मजबुत बनाउने बताउनु भएको छ। सोनाम लोसार नयाँ वर्षको सुरुवातसँगै खुसी र उत्साहको प्रतीक भएको उल्लेख गर्दै प्रधानमन्त्रीले सबै नेपालीको सुखमा शान्ति र समृद्धिको कामना गर्नुभएको छ। आज देशका विभिन्न स्थानमा सोनाम लोसार परम्परागत रूपमा मनाइँदैछ। ओलीको भनाई विविधता र चाडपर्वले राष्ट्रिय एकता बढाउँछ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सबै समुदायका चाडपर्व परम्पराले राष्ट्रमा एकता र सद्भाव फैलाएको बताएका छन्। ओलीले भर्खरै सामाजिक कार्यक्रममा भने, नेपालमा जस्तो बहुसांस्कृतिक राष्ट्रमा पर्व उत्सवले आपसी समझदारी र अस्तित्वको भावना मजबुत बनाउँछ। उहाँले सांस्कृतिक विविधतामा हाम्रो मूल शक्ति भएको र त्योबाटै राष्ट्रिय एकता जोडिएको बताए। अहिलेको राजनैतिक माहौलमा यस्तो सन्देशले जनताका बीच मेलमिलाप र सहकार्यलाई थप बल दिने आशा गरिएको छ। नेकपाका शीर्ष नेताहरूले चुनाव नलड्ने। नेकपा माओवादीको स्थायी कमिटीले आज एक महत्त्वपूर्ण निर्णय गरेको छ। पार्टीका शीर्ष नेताले अर्को चुनावमा सिधै उम्मेद्वार हुने छैनन्। यो निर्णय सोमबार भएको स्थायी कमिटीको बैठकबाट भएको हो। यसको मतलब अहिले संसद वा अन्य निर्वाचनमा रहेका पार्टीका मुख्य नेताहरूले चुनाव लड्ने छैनन्। खास गरी नेता विप्लवले यसअघि रोल्पाबाट चुनाव लड्ने इच्छा व्यक्त गरेका थिए, तर आफ्नो पार्टीको सामूहिक निर्णयपछि उहाँले आफ्नो उम्मेदवारी दिने मनासाय छोडेका छन्। यसले पार्टीभित्र एकताको सन्देश दिने र नयाँ र युवा नेताहरूलाई अगाडि ल्याउने रणनीतिक कदमका रूपमा अगाडि बढेको देखिन्छ। मन्त्री खरेलको चुनावी फैसला। सरकारका प्रवक्ता एवं जगदीश खरेलले आगामी चुनाव नलड्ने विषयमा कुनै निर्णय नभएको घोषणा गरे। आइतबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै उनले यस विषयमा बाहिर आएका सबै अड्कलबाजीको खण्डन गरे। उनको भनाइ छ, यो व्यक्तिगत निर्णयको विषय हो र आजसम्म कुनै निष्कर्षमा पुगेको छैन। यसैले बैठकले राष्ट्रिय गौरवका बुढीगण्डकी जलविद्युत आयोजनाको लगानी ढाँचा स्वीकृत गरेको छ। साथै सहकारी क्षेत्रको व्यथिति जाँच्न उच्चस्तरीय आयोग समेत गठन भएको छ। मन्त्रीको राजीनामासँगै 300 रुग्ण ठेक्का रोकियो। पूर्व मन्त्री कुलमान घिसिङको राजीनामापछि करिब 300 वटा रुग्ण आयोजनाको ठेक्का तोडिनबाट जोगिएको छ।
घिसिङले 3 विकासे मन्त्रालयको जिम्मेवारी सम्हालेपछि यी ठेक्का तोड्ने प्रक्रिया तीव्र बनाएका थिए, तर उनको राजीनामासँगै यो प्रक्रिया स्थगित भएको छ। निर्माण व्यवसायी महासंघले यसलाई सस्तो लोकप्रियताको स्टन्ट भनेर आरोप लगाएको थियो। अहिलेसम्म 59वटा ठेक्का तोडिसकिएको र नयाँ ठेक्का लगाउने तयारी भइरहेको सरकारी विभागले जनाएको छ। अशोक राईसँग अब पत्नी मात्रै साथी। 2 वर्षअघि 7 जना सांसदको बलमा जसपा गठन गरेका अशोक राई अब एक्लै परेका छन्। उनलाई साथ दिएका 7 मध्ये 5 जना सांसदले पार्टी छोडिसकेका छन्। अब उनीसँग उनकी श्रीमती सुशीला श्रेष्ठ बाहेक कोही पनि छैनन्। साथ छाड्नेहरूमा नवल किशोर शाह, प्रदीप यादव, वीरेन्द्र महतो जस्ता नेताहरू पर्छन्। यसबारे राईले यो स्वाभाविक प्रक्रिया हो भनेका छन्। उनले पार्टीले अब अन्य दुई पार्टीसँग गठबन्धन गरी जाँतो चुनाव चिन्हमा चुनाव लड्ने तयारी रहेको बताएका छन्। खड्काले चुनाव नलड्ने फैसला, अदालत जान असहमति। नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काले चुनावमा उम्मेदवारी नबन्ने र अदालत नजाने प्रष्ट मत राखेका थिए। तर पूर्व सभापति शेरबहादुर देउवाको जोडबलका कारण उनको नाममा पनि अदालतमा रिट दिइएको थियो। आफ्नो इच्छा विपरीत अदालतमा मामिला सुरु भएपछि अब उनी नैतिक रूपमा यो चुनाव लड्न नमिल्ने धारणा राख्छन्। खड्काले आफू नलडे पनि आफ्ना साथी नेतालाई पार्टीको चुनाव चिन्ह रुखबाटै चुनाव लड्न र नयाँ नेतृत्वसँग संवाद गर्न आग्रह गरेका छन्। पोखरेललाई हराउने रेखा शर्मा चुनावबाट टाढा। गत चुनावमा एमालेका महासचिव शङ्कर पोखरेललाई दाङ 2बाट हराएकी नेता रेखा शर्मा यसपालि चुनाव नलड्ने निर्णय गरेकी छन्। 2 पटक समानुपातिक र 1 पटक प्रत्यक्ष सांसद बनेकी शर्माको यो निर्णयले राजनैतिक क्षेत्रमा समीकरणमा फरक पारेको देखिन्छ। यसपटक पनि उनको पूर्व प्रतिद्वन्द्वी शङ्कर पोखरेल नै एमालेका तर्फबाट उम्मेद्वार हुनेछन्। यस क्षेत्रबाट गठबन्धनले निर्मल आचार्यलाई उम्मेद्वार बनाउने तयारी गरेको छ। भक्तपुरमा पत्रकार राजीव खत्री उम्मेद्वार। भक्तपुर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पूर्व पत्रकार राजीव खत्रीलाई उम्मेद्वार बनाउने करिब टुङ्गो लगाएको छ। केही समय अघि मात्र रासोपा प्रवेश गरेका खत्रीले यही क्षेत्रबाट एमालेका सचिव महेश बस्नेतसँग कडा प्रतिस्पर्धा गर्नेछन्। यसैगरी रासोपाले काठमाडौँ 10बाट प्रदीप विष्टलाई उम्मेदवारी दिने तयारी गरेको छ। यो क्षेत्रमा दुईजनाबीच रोचक मुकाबला हुने देखिन्छ। अध्यक्ष ओली चुनावी मैदान झापामा। एमाले अध्यक्ष केपी ओली आज झापा प्रस्थान गरेका छन्। उनी झापा 5बाट उम्मेदवारी दर्ता गर्न त्यहाँ पुगेका हुन्। उनको उम्मेदवारी दर्तासँगै पत्रकार सम्मेलनको कार्यक्रम पनि तय भएको छ। यस क्षेत्रमा उनी राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता काठमाडौँका पूर्व मेयर बालेन शाहसँग प्रत्यक्ष प्रतिस्पर्धामा हुनेछन्। यसैले झापा 5को चुनावी मैदान यसपटक धेरै नै रोचक बन्ने देखिन्छ। काङ्ग्रेसमा टिकटको खेल, पाउलान्त देउबाले टिकट। नेपाली काङ्ग्रेसले पूर्व सभापति शेरबहादुर देउबालाई प्रतिनिधि सभा चुनावको टिकट दिने सम्भावना न्यून रहेको छ। पार्टीको संस्थापक पक्षको भनाइ छ, देउबा पक्षका जित्न सक्ने नेताहरूलाई टिकट दिइनेछ, तर देउबालाई आफै टिकट दिने योजना छैन। उनी पार्टीको अभिभावकको भूमिकामा बस्नुपर्ने तर्क गरिएको छ। यसबीच दुई पक्षबीच उम्मेदवारी र अन्य विषयमा छलफल सुरु भएको छ। भोलि उम्मेदवारी दर्ता सुरु हुने भएकाले चाँडो निर्णयमा पुग्न आवश्यक रहेको छ। जलविद्युतमा निजी क्षेत्रको ठूलो छाप, 13 खर्बको लगानी। नेपालको जलविद्युत क्षेत्रमा निजी क्षेत्रको लगानी 13 खर्ब रुपैयाँ नाघेको छ। स्वतन्त्र ऊर्जा उत्पादक संस्थाको अध्ययनले देशभरि 900 भन्दा बढी आयोजनामा लगानी देखाएको हो। हाल देशको कुल विद्युत उत्पादन क्षमताको 80% भन्दा बढी योगदान निजी क्षेत्रको रहेको छ। यस क्षेत्रमा करिब 1 करोड 30 लाख नेपालीको लगानी रहेको छ। तर लगानीकर्ताहरूले नीतिगत स्थिरता नभएको, प्रसारण लाइनको अभाव र प्रक्रियागत झन्झटताले चुनौती थपेको गुनासो गरेका छन्। चुनाव नजिकिँदा काङ्ग्रेसमा उम्मेद्वार छनौटको दौड, संसदीय बोर्ड बैठक सक्रिय। आगामी प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा नेपाली काङ्ग्रेसले उम्मेद्वार छनौट प्रक्रियालाई तीव्र बनाएको छ। यही विषयमा केन्द्रित हुँदै काङ्ग्रेसको संसदीय बोर्डको बैठक बसेको हो। निर्वाचनको समय सीमा छोटिँदै जाँदा अहिलेसम्म काङ्ग्रेसबाट कुनै पनि उम्मेद्वार औपचारिक रूपमा टुङ्गो लागिसकेको छैन। बैठकमा विभिन्न गुटबीच सहमति जुटाउने प्रयास भइरहेको छ। पार्टीभित्र देखिएको आन्तरिक मतभेदकै कारण उम्मेद्वार छनौट ढिला भएको नेताहरूको भनाइ छ। नेतृत्वले पार्टीलाई एकताबद्ध राख्दै जित सुनिश्चित गर्न सक्ने उम्मेद्वारलाई अघि सार्ने तयारी गरेको जनाएको छ। चुनाव नजिकै गर्दा काङ्ग्रेसको यो बैठकलाई निकै महत्त्वपूर्ण रूपमा हेरिएको छ। मतदातालाई सिधै जानकारी दिने व्यवस्था, निर्वाचन आयोगको टोल फ्री नम्बर सुरु। निर्वाचन आयोगले आम मतदातालाई लक्षित गर्दै नयाँ कल सेन्टर सेवा सञ्चालनमा ल्याएको छ।
अब निर्वाचन सम्बन्धी जानकारी लिन टोल फ्री नम्बर 1102मा फोन गर्न सकिनेछ। कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालयबाट सञ्चालन हुने यो सेवा मार्फत मतदाता नामावली, मतदान केन्द्र, निर्वाचन प्रक्रिया र गुनासोबारे जानकारी दिइनेछ। आयोगका अनुसार कल सेन्टर बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म खुला रहनेछ। एकैपटक फोन धेरै आए प्रभावकारी बनाउन विशेष व्यवस्था समेत गरिएको छ। निर्वाचनलाई पारदर्शी सहज बनाउन यो सेवा महत्त्वपूर्ण हुने आयोगको विश्वास छ। खेलकुद मन्त्री बब्लु गुप्ताको राजीनामा, निर्वाचनमा सहभागिताका लागि निर्णय। केन्द्रीय खेलकुद मन्त्री बब्लु गुप्ताले आफ्नो मन्त्रालयबाट राजीनामा दिएको घोषणा गरेका छन्। उनले आगामी निर्वाचनमा चुनावमा भाग लिने उद्देश्यले राजीनामा दिएको बताएका छन्। प्रधानमन्त्रीको माग अनुसार सरकारमा रहेका केही मन्त्रीहरूले पार्टी गतिविधिमा संलग्नता बढाएपछि मन्त्री गुप्ताले नै राजीनामाको निर्णय लिएका हुन्। यसअघि प्रधानमन्त्रीले पार्टीसँग सम्बन्धित नेतालाई सरकारी जिम्मेवारीबाट हट्न जोड दिएकी थिइन्। उत्पीडित समुदायका अधिकारका लागि सङ्घर्षरत नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका छन् कि उत्पीडित समुदायका अधिकारका लागि हाम्रो सङ्घर्ष निरन्तर चलिरहेकै छ। उनले सामाजिक न्याय, समान अवसर र समावेशी विकासका लागि पार्टी अझै सक्रिय रूपमा काम गर्ने प्रतिबद्धता जनाएका हुन्। उनले जातीय, लैङ्गिक, आर्थिक रूपले पिछडिएका वर्गका लागि हकहितको लागि राजनीतिक र सामाजिक सङ्घर्ष जारी रहने बताएका छन्। बालेन शाहद्वारा रमेश महतोको प्रतिमामा माल्यार्पण तथा सम्मान। काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाह बालेनले शहीद रमेश महतोको प्रतिमा अगाडि माल्यार्पण गरेर सम्मान व्यक्त गरेका छन्। शाहले आफ्नो राजनैतिक अभियान अघि बढाउँदै देशभरका प्रशंसकलाई भेट्ने क्रममा सम्मान कार्यक्रमको आयोजना गरेका थिए। यसले देशका लागि परिश्रम गरेका शहीदहरूको योगदानमा सम्झने र नयाँ पुस्तालाई प्रेरित गर्ने उद्देश्य राखेको बताइन्छ। बालेनले अझै राष्ट्रिय राजनीतिमा आफ्नो सक्रियता बढाउँदै चुनावी यात्राका लागि जनकपुरबाट कार्यक्रम सुरु गरेका छन्। बालेन र अमरेशले बिहानै जानकी मन्दिरमा आरती। राजनैतिक यात्रा अघि बढाइरहेका बालेन्द्र शाह र अमरेश कुमार सिंह जनकपुर धाम पुगेका छन्। बिहानै जानकी मन्दिरमा आरती गरेर धार्मिक र शुभकामना कार्यक्रममा सहभागी जनाएका थिए। यो कदमले जनकपुरमा स्थानीयसँग राम्रो सम्बन्ध बनाउने र समुदायमा सांस्कृतिक सम्मानको भावना फैलाउने उद्देश्य राखेको बताइन्छ। सुनको भाउले आकाश छुँदै नयाँ रेकर्ड कायम। बजारमा सुनको भाउ लगातार चढ्दै गएको आजसम्मको उच्च रेकर्ड कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज सुन प्रति तोला 2,82,000 रुपियाँ पुगेको छ। यो अघिल्लो दिनको रेकर्डभन्दा प्रति तोला 4,000 रुपियाँ बढी हो। यस्तै चाँदीको मूल्य पनि 5,810 रुपियाँ प्रति तोला पुगेर नयाँ रेकर्ड कायम गरेको छ। अन्तर्राष्ट्रिय बजारमा पनि सुनको भाउ आज बढेको छ। काङ्ग्रेसका 10 नेताले चुनाव नलड्ने घोषणा, पार्टीमा चर्चा। नेपाली काङ्ग्रेसका 10 जना वरिष्ठ नेताले आगामी प्रतिनिधि सभा चुनावमा उम्मेदवारी नदिने घोषणा गरेका छन्। यो निर्णयले पार्टी राजनीतिभित्र युवा नेतालाई मौका दिने उद्देश्य राखेको बताइन्छ। यसपछि काङ्ग्रेसको उम्मेदवारी छनौट रणनीति र पार्टीको दिशाबारे व्यापक छलफल सुरु भएको छ। नेताहरूले आफ्नो पार्टीलाई समर्थन गर्ने र चुनावी प्रचारमा सक्रिय भूमिका खेल्ने प्रतिबद्धता समेत गरेका छन्। मेटाभित्रको ठूलो विवाद, जुगरबर्ग र 28 वर्षका एआई प्रमुखबीच तनाव। आजको अन्तर्राष्ट्रिय प्रविधिमा समाचारमा एउटा ठूलो आन्तरिक द्वन्द्वको कथा आएको छ। मेटा कम्पनीभित्र मेटाका डाइरेक्टर जुगरबर्ग र 28 वर्षीय एआई विभागका प्रमुख एलेक्जेन्डर वाङबीच तनाव बढेको समाचार आएको छ। यसले फेसबुक र समस्त मेटाको भविष्यलाई प्रश्नको घेरामा ल्याएको छ। यो विवाद एआई विभागको नेतृत्व र कार्यशैलीलाई लिएर सुरु भएको हो। वाङलाई मेटाले नयाँ सुपर इन्टेलिजेन्ट ल्याबको प्रमुखको रूपमा नियुक्त गरेको थियो। कम्पनीले यसमा 18 अर्बभन्दा बढी रकमको लगानी गरेको थियो। आधुनिकीकरणको ठूलो कदम मानिएको यो निर्णयले बाहिर त सकारात्मक प्रतिक्रिया आए पनि आन्तरिक रूपमा तनावहरू जन्माएको छ। अन्तर्विरोधको बीच सेनेगलले अफ्रिकन कप अफ नेसन्समा उपाधि जित्यो। फुटबल विश्वका प्रतिष्ठित प्रतियोगिताहरूमध्ये अफ्रिका कप अफ नेसनको फाइनल खेलमा सेनेगलले मोरक्कोलाई हराउँदै दोस्रो पटक उपाधि जितेको छ। यो खेल अत्यन्तै तनावग्रस्त र विवादपूर्ण रह्यो। निर्धारित समयको समयमा खेल 0-0 को बराबरीमा रहेपछि अतिरिक्त समयमा निर्णय गर्न भिडियो असिस्टेन्ट रेफ्रीको सल्लाहमा मोरक्कोलाई पेनाल्टी दिइएको थियो। तर सेनेगलको खेलाडी केही समयका लागि मैदान छोडेर विरोध गरेका थिए। खेल करिब 17 मिनट रोकिएको थियो, तर पछि सेनेगल टोलीले मैदान फर्कियो र अतिरिक्त समयको चौथो मिनेटमा पापे गुयेलले निर्णायक गोल गरेपछि सेनेगलले उपाधि सुनिश्चित गरेको हो। आधा टिकट देउबाले, बाँकी गगनले, मिन विश्वकर्मा भन्छन् अब काङ्ग्रेस एकजुट होस्। नेपाली काङ्ग्रेसमा आउँदो निर्वाचनलाई लक्षित गर्दै एकजुटको सन्देश आएको छ। निवर्तमान प्रचार विभाग प्रमुख मिन विश्वकर्माले आइतबार सामाजिक सञ्जालमा भनेका छन् कि पार्टीका दुई पक्षले मिलेर निर्वाचनमा जानुपर्छ। उनका अनुसार आधा टिकटमा पूर्व सभापति शेरबहादुर देउवाले हस्ताक्षर गर्नुभएको छ भने बाँकी सभापति गगन कुमार थापाले गर्ने भएका छन्। मिन विश्वकर्माले सबै पक्षको सहमतिमा उम्मेद्वार चयन गर्नुपर्ने बताएका छन्। देउवा, थापा, निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र शेखर कोइरालाले एकसाथ बसेर छलफल गर्नुपर्ने सुझाव दिएका छन्। यसैबीच विशेष महाधिवेशनबाट चयन भएको गगन कुमार थापा नेतृत्वको कार्यसमितिलाई निर्वाचन आयोगले मान्यता दिएको छ भने यो मुद्दा अहिले सर्वोच्च अदालतमा पुगिसकेको छ। धरानका मेयर हर्क साङपाङले दिए राजीनामा, फागुन 21मा प्रतिनिधि सभा चुनावमा भाग लिने। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पदबाट राजीनामा दिएका छन्। आइतबार उनले राजीनामा पत्र उपमेयर आइन्द्र विक्रम बेघालाई बुझाएका हुन्। साम्पाङले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनमा सुनसरी 1बाट चुनाव लड्ने तयारी गर्दैछन्। उनी श्रम संस्कृति पार्टीका अध्यक्ष समेत हुन् र आफ्नै हर्कवाद सिद्धान्तलाई अगाडि बढाउँदै आएका छन्। मेयर साम्पाङले 2079को स्थानीय चुनावमा स्वतन्त्र उम्मेद्वार भएर जितेका थिए। उनका कार्यकालमा धरानमा खानेपानी सुधार, श्रम अभियान, पार्क र नाला निर्माण, वृक्षारोपण जस्ता गतिविधिहरू विशेष प्रशंसनीय भएका पाइएका छन्। तर उनका कार्यशैलीका कारण अन्य जनप्रतिनिधि उपमहानगरसँग बारम्बार विवाद देखेको थियो। आलोचनाका बावजुद उनले आफ्नो कार्यकालमा आर्थिक अनियमिततामा कहिल्यै मुछिएनन्। राजीनामा दिँदै साम्पाङले सबैलाई आभार प्रकट गर्दै भनेका छन्, धरानका जनताको सेवा गर्न अझै पुगेको छैन, अब अर्को भूमिकाबाट तपाईँहरूको सेवा गर्नेछु। धरानमै चुनाव लड्ने तयारी गरेका वडा अध्यक्ष सूर्यबहादुर भट्टराईले पनि साम्पाङसँग हार्दिक विदाई गरेका छन्। झापामा रासोपाले टुङ्ग्याए 5 उम्मेद्वार, क्षेत्र 2मा सभामुख र उपसभामुख बीच प्रतिस्पर्धा। राष्ट्रिय स्वतन्त्र पार्टीले झापाका 5वटै निर्वाचन क्षेत्रमा उम्मेदवारीको करिब करिब टुङ्गो लगाएको छ। क्षेत्र नम्बर 1बाट निशा डाँगी उम्मेद्वार बनेकी छन् भने अघिल्लो पटक उनी समानुपातिक सांसद थिइन्। क्षेत्र नम्बर 2मा पूर्व सभामुख इन्दिरा राणा मगर रासोपाबाट उम्मेद्वार भएकी छन्। यस क्षेत्रमा नेकपा एमालेबाट निवर्तमान सभामुख देवराज घिमिरे टिकट पाएका छन्। यसरी निवर्तमान सभामुख र उपसभामुखबीच प्रत्यक्ष प्रतिस्पर्धा हुने भएको छ। क्षेत्र नम्बर 3मा पार्टी जिल्ला सभापति प्रकाश पाठक, क्षेत्र नम्बर 4मा सचिव शम्भु सुस्केरा र क्षेत्र नम्बर 5मा काठमाडौँका मेयर बालेन शाह उम्मेद्वार बन्ने टुङ्गो रासोपा स्रोतले बताएको छ। झापा चुनावमा सधैँ चर्चित हुँदै आएको छ। रासोपाले सुरुमै उम्मेद्वार टुङ्ग्याएपछि पार्टीमा उम्मेद्वारहरूको उत्साह पनि उच्च भएको छ। नदी किनारको 20 मिटर मापदण्ड उल्टियो, सर्वोच्चको पूर्ण इजलासबाट ठूलो फैसला। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाका नदी किनारका थप 20 मिटर खाली गर्नुपर्ने यसअघिको फैसला उल्ट्याएको छ। बागमती र यसका सहायक नदी किनारमा लागू गरिएको अतिरिक्त 20 मिटर निर्माण निषेधित क्षेत्रको आदेश बदर गरिएको हो। न्यायाधीशहरू सुनिल कुमार पोखरेल, बालकृष्ण ढकाल र नृपध्वज निरौला सम्मिलित इजलासले यसअघिको संयुक्त इजलासको कानुन र न्यायको दृष्टिले नमिल्दैन भन्दै उल्ट्याएको हो। यसअघि 2080 पुस 30 गते सरकारले तोकेको न्यूनतम 20 मिटरमा थप 20 मिटर जोड्नुपर्ने आदेश दिएको थियो। यसका कारण हजारौं घरधुरी र जग्गाधनी प्रभावित हुने अवस्था आएको थियो। सरकारले उक्त निर्णय विरुद्ध पुनरावलोकन माग गर्दै सर्वोच्च पुगेको थियो। त्यसमाथि सुनवाई गर्दै अदालतले थप 20 मिटरभित्रका निजी जग्गामा मुआब्जा दिएर निर्माण रोक्नु व्यवहारिक र कानुनी रूपमा त्रुटिपूर्ण रहेको ठहर गरेको छ।
यस फैसलाले नदी किनारमा बसोबास र निर्माण सम्बन्धी विवादलाई ठूलो राहत दिएको विश्लेषण गरिएको छ। मध्यमार्गी भएकै कारण पार्टीभित्र दबावमा छु शेखर कोइराला। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले आफू मध्यमार्गी भएकै कारण पार्टीभित्र निरन्तर दबाव झेलिरहेको बताएका छन्। काठमाडौँको 32 पुतलीमा आयोजित कार्यक्रममा बोल्दै कोइरालाले आफू सत्य र मध्यमार्गको बाटो हिँडिरहेको प्रश्न पारे। उनले भने, मध्यमार्ग र सत्यको बाटो कठिन हुन्छ, तर अन्तत जित हुने विश्वास आफूले लिएको छु। कोइरालाले पार्टी अतिवादले गाँजिँदै गरेको टिप्पणी गर्दै कुनै पनि अतिवाद धारमा नफसी मध्यमार्गी बाटोबाट विचलित नभएर अगाडि बढ्न सुझाए। कार्यक्रममा सहभागी अन्य नेताले भने पार्टीको 15औं महाधिवेशन अझै अन्यलमा रहेको र त्यसको सुनिश्चितता आवश्यक रहेको धारणा व्यक्त गरेका थिए। साथै तोकिएको मितिमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने विषयमा पनि आशंका व्यक्त गरिएको थियो। शेखर कोइरालाले भने फागुन 21 गते हुने निर्वाचनमा सहभागी हुन कुनै विकल्प नरहेको भन्दै देश र लोकतन्त्र सङ्कटमा रहेकोले चुनाव अपरिहार्य भएको बताए। पार्टीभित्र देखिएको विवाद अदालत पुगेकाले अदालतको निर्णय आफूले स्वीकार गर्ने पनि उनले प्रश्न पारेका छन्। 2043 सालदेखि लमजुङमा एउटै उम्मेद्वार, 9 पटक चुनाव लड्दै पृथ्वी सुब्बा गुरुङ। नेकपा एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ लमजुङबाट प्रतिनिधि सभा सदस्यको निर्वाचनमा फेरि पनि उम्मेद्वार बन्ने पक्का भएका छन्। 43 सालदेखि हालसम्म भएका सबै संसदीय निर्वाचनमा उम्मेद्वार बनेका गुरुङ यसपटक 9 पटक चुनावी प्रतिस्पर्धामा उत्रिन लागेका हुन्। एमाले शनिबार राति उनलाई लमजुङको टिकट दिएको हो। गुरुङले 43 सालमा लमजुङको क्षेत्र नम्बर 2बाट जनपक्षीय उम्मेद्वारका रूपमा पहिलो पटक चुनाव लडेका थिए। 48 साल, 51 साल, 56 सालमा भने उनी पराजित भएका थिए। 64 सालको पहिलो संविधान सभा निर्वाचनमा उनी पहिलो पटक निर्वाचित भए पनि 70 सालमा पराजित हुन पुगे। त्यसपछि 74 सालमा लमजुङ प्रदेश सभा खबाट निर्वाचित हुँदै उनी गण्डकी प्रदेशका संस्थापक मुख्यमन्त्री बने। 2079को निर्वाचनमा गुरुङ लमजुङबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। अब फेरि प्रतिनिधि सभाकै निर्वाचनमा उनी प्रतिस्पर्धी बनेका छन्। लमजुङ एमालेको 6 जनाको नाम सिफारिस गरे पनि अन्तत पृथ्वी सुब्बा गुरुङले टिकट हात पारेका छन्। उम्मेद्वारमा सिफारिस नपाएपछि नेकपाका 12 केन्द्रीय सदस्यले सामूहिक राजीनामा। नेपाली कम्युनिस्ट पार्टीका 12 जना केन्द्रीय सदस्यले सामूहिक रूपमा राजीनामा दिएका छन्। उम्मेद्वार सिफारिसमा आफूलाई अपेक्षा गरिएको भन्दै आइतबार संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले साधारण सदस्य समेत नरहने गरी पार्टीबाट बाहिरिने निर्णय गरेका हुन्। उनीहरूले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सम्बोधन गर्दै राष्ट्रिय सभा समानुपातिक र प्रत्यक्ष निर्वाचनमा अभियानबाट आएका एकजना पनि छनौट नभएको प्रति गम्भीर असन्तुष्टि जनाएका छन्। विज्ञप्तिमा छोटो समय भए पनि पार्टीमा काम गर्न पाएकोमा धन्यवाद दिँदै आफूहरू अक्षम ठहरिएको अनुभूति भएकाले नैतिकताको आधारमा पार्टीमा रहिरहन उपयुक्त नभएको कुरा उल्लेख गरेका छन्। राजीनामा दिनेमा विद्याप्रसाद शर्मा, राधेश्याम गुप्ता लगायत 12 जना केन्द्रीय सदस्य रहेका छन्। यो घटनालाई पार्टीभित्रको आन्तरिक असन्तुष्टि र उम्मेद्वार छनौट प्रक्रियाको असहमतिको रूपमा हेरिएको छ। प्रचण्ड र लिङ्गदेलसँग ओलीको रणनैतिक चाल, केही क्षेत्रमा एमाले किन राख्यो उम्मेद्वार खाली? नेकपा एमाले अधिकांश निर्वाचन क्षेत्रमा उम्मेद्वारको टुङ्गो लगाए पनि केही महत्त्वपूर्ण क्षेत्र भने जानी जानी खाली राखेको छ। यसलाई अध्यक्ष केपी शर्मा ओलीको रणनैतिक च्याखेदाउका रूपमा हेर्न सकिन्छ। एमाले रुकुम पूर्व, झापा 3, सर्लाही 4मा उम्मेद्वार टुङ्गो लगाएको छैन। रुकुम पूर्वबाट पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उम्मेद्वार बन्ने निश्चित छ। त्यसैले त्यहाँ एमाले नेकपासँग सम्भावित चुनावी तालमेलको लागि सङ्केत गरेको देखिन्छ। त्यसैगरी झापा 3मा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको क्षेत्रमा पनि एमाले मौन छ। यसले ओली र लिङ्गदेलबीच सहकार्यको सम्भावना खुला राखेको विश्लेषण गर्न सकिन्छ। सर्लाही 4मा यसअघि स्वतन्त्र उम्मेद्वार बनेका अमरेश कुमार सिंह विजयी भएका थिए। यसपटक उनी रासोपाबाट प्रतिस्पर्धा गर्ने तयारीमा छन्। यहाँ पनि एमाले उम्मेद्वार घोषणा गरेको छैन। त्यस्तै सर्लाही 1 र 2, तथा पर्सा 1 र 2 मा पनि एमाले उम्मेद्वार टुङ्गो लगाएको छैन। यी क्षेत्रमा एमाले र अन्य दलबीच चुनावी तालमेल हुन सक्ने नेताहरूको अनुमान छ। सार्वजनिक रूपमा कसैसँग तालमेल नगर्ने भनिए पनि एमाले केही क्षेत्र खाली राखेर राजनैतिक सौदाबाजीको ढोका खुल्लै राखेको देखिन्छ। जनकपुर पुगेका बालेनले आज हुने रासोपाको सभामा सहभागी हुन गरे आग्रह। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएका बालेन्द्र शाह आइतबार साँझ जनकपुर धाम पुगेका छन्। जनकपुर विमानस्थलमा भेला भएका समर्थकहरूलाई सम्बोधन गर्दै बालेनले आज जनकपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गर्ने सभामा सहभागी हुन आग्रह गरेका हुन्। सम्बोधनका क्रममा उनले जनकपुर आइपुग्दा खुसी लागेको बताउँदै समर्थकहरूप्रति माया र आभार व्यक्त गरे। उनले आजको कार्यक्रमका लागि व्यवस्थापन र सुरक्षाका विषयमा जिल्ला प्रहरी प्रमुखसँग छलफल गर्ने जानकारी पनि दिए। बालेनले समर्थकहरूलाई शान्त रहन आग्रह गर्दै आज कार्यक्रम स्थलमै भेट हुने बताए। धेरै केही भन्न चाहन्न, आज फेरि भेटौँला भन्दै उनले छोटो प्रतिक्रिया दिएका छन्। मेयर पदबाट राजीनामा दिए लगतै बालेनले रासोपाको घन्टीघर स्थित कार्यालय पुगेका थिए। त्यहाँबाट पार्टीको वरिष्ठ नेताको जिम्मेवारी सम्हालेपछि उनी सिधै जनकपुर धाम प्रस्थान गरेका हुन्। जनकपुर विमानस्थलमा बालेन पुग्दा उनका समर्थकहरूले चर्को नाराबाजी गरेका थिए। ताप्लेजुङमा योगेशको ठाउँमा क्षितिजको इन्ट्री, एमाले बदल्यो उम्मेद्वार। नेकपा एमाले ताप्लेजुङबाट प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फको उम्मेद्वार क्षितिज थेवेलाई बनाइएको छ। यसअघि सो निर्वाचन क्षेत्रबाट एमाले उपमहासचिव योगेश भट्टराई लगातार निर्वाचित हुँदै आएका थिए। तर यसपटक पार्टीले भट्टराईलाई उम्मेद्वार नबनाई नयाँ अनुहारका रूपमा क्षितिज थेवेलाई अघि सारेको हो। थेवे एमाले निकट युवा सङ्घका अध्यक्ष समेत हुन्। उनी पार्टी अध्यक्ष केपी शर्मा ओली निकट नेताका रूपमा चिनिन्छन्। ताप्लेजुङमा लामो समयदेखि योगेश भट्टराईको प्रभाव रहँदै आएको भए पनि एमाले उम्मेद्वार परिवर्तन गर्नुले पार्टीभित्र रणनीतिक फेरबदललाई सङ्केत गरेको विश्लेषण गर्न सकिन्छ। नयाँ उम्मेद्वार थेवे पार्टी सङ्गठन मजबुत रहेको दावी गर्दै चुनावी प्रतिस्पर्धामा बलियो उपस्थिति देखाउने तयारी थालेका छन्। एमालेको यो निर्णयले ताप्लेजुङको चुनावी रणनीतिलाई थप चासोको विषय बनाएको छ। साथै केपी ओलीले तत्काल भएको महाधिवेशनमा आफ्ना प्रतिस्पर्धीहरूलाई यो चुनावमा टिकटहरू नदिएको गुनासो पनि सतहमा आउन थालेको छ। यससँगै आजको समाचार यहीँ सकिएको जानकारी गराउँदै तपाईँलाई हाम्रो काम र समाचारका विषयमा कुनै सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्टमा लेख्न अनुरोध गर्दछौँ। यदि तपाईँलाई हाम्रो काम मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोला र सानो लाइक पनि दिनुहोला। अन्तसम्म समाचार हेरेकोमा धन्यवाद। नमस्कार। तपाईँहरूको दिन शुभ रहोस्। शुभ दिन।